काठमाडौँ आउँदाखेरि त्यसबेला पद्म शमशेरको जमाना थियो। पद्म शमशेर चाहिँ रिलेटिभली सफ्टर शासक थिए राणा मध्येमा। साँच्चै भनौँ भने शासक पनि होइन, उनी त्यो प्रशासक जस्ता मात्रै थिए। उनलाई राणाहरूले पिन्चे राजा भन्थे, पिन्चे प्रधानमन्त्री भन्थे। सानसानो कुरा पनि रोइदिने, अझै हिम्मत नभएको जस्ता मान्छे थिए। तर पनि सरकार हो, पक्रिएर उहाँलाई लग्यो। गणेश मान्जीको इतिहास आउँछ एउटा। गणेश मान्जीले पद्म शमशेरकै दरबारको एउटा हुद्दा, हुद्दा भनेको एउटा सेना, सेनाले शिकार खेलेर आएको रहेछ। त्यहाँ गणेश मान्जी छ न्यु, মানে गणेश मान्जी साइकलमा चढिरहनु भएको, न्यु खोजेछ, लात भनेर गणेश मान्जीले भट्टा भट्ट पिट दिनुभएको त लातका लात हानिदिनु भएको थियो। त्यो केस ठुलो इस्यु बन्यो, ठुलो इस्यु बन्यो। त्यस्तै यसपालि पनि पद्म शमशेर तिनटाका यहाँ काठमाडौँमा टङ्गालमा बस्थे, टङ्गालको दरबारमा। त्यो टङ्गालको दरबारमा बीपीले पनि एउटा सिपाहीलाई पिटिदिनु भयो, त्यसरी पिटिदिनु भयो। त्यो पिट्दिएपछि त्यो इस्यु भयो। मोहन शमशेर रोलवाला जर्नल थियो, पद्म शमशेर पछि प्रधानमन्त्री बन्ने मोहन शमशेर थियो। मोहन शमशेर चाहिँ आफू एकदम हिटलर हुँ भन्ने आभास दिलाउने खालको थियो। हिटलरले रातो मर्सिडिज बेन्च चढ्थ्यो, त्यस्तै मर्सिडिज बेन्च चाहिँ मोहन शमशेरले पनि चढ्थ्यो। अनि उसले बडा रोब देखाएर ए हाम्रो दरबारमा आएर हाम्रै मान्छेमाथि, हाम्रै यो सिपाहीमाथि आक्रमण गर्ने, यसलाई ठडा भनेर ठटाउनु त ठटाएनन्, तर उहाँलाई जेलमा राखे यहाँ ल्याएर। पद्म शमशेर चाहिँ शासकै नभएको हुनाले, प्रशासक भएको हुनाले सायद त्यो सफ्ट कर्नर बीपीप्रति थियो, त्यस कारणले बीपीलाई राम्रैसँग राखेको थियो जेलमा। तर बीपीलाई त 3 महिनामा यत्रो आन्दोलन गरे, अर्को 3 महिनामा यहाँ धेरै काम गर्नु छ, क्रान्तिको तयारी छ, सारा चिज गर्नु छ, बीपी त जेल बसिरहेर हुने नि थियो। त्यसै हुनाले बीपीलाई चाहिँ के भयो भने इन्डियामा गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई इन्डियामा महात्मा गान्धी कहाँ गए र महात्मा गान्धी कहाँ गएर गणेशमानजीले भन्नुभयो बीपी नेपालको जेलमा अस्वस्थ हुनुहुन्छ, उहाँलाई बडा यातना दिएर राखेको थियो। वास्तवमा त्यति यातना दिएको थिएन, तर पनि चाहिँ यातना दिइयो, उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँलाई रिलिज गराउनको लागि उहाँको परिवारसँग भेट्ने अवसर र औषध उपचार गर्ने अवसर दिलाइदिनुको लागि महात्मा गान्धीजीले केही, महात्मा गान्धीलाई बापु भन्ने चलन थियो त्यस बेला, बापुले केही गरिदिनु भयो भने होला कि भनेर भन्नुभएछ। अनि महात्मा गान्धीले ठिक छ, यसो गर, तपाईँहरू चाहिँ भोलि आउनुहोस्, म तपाईँहरूलाई एउटा पत्र लेखिदिइरहन्छु, त्यो पत्र लिएर को जान्छ भने अनि कृष्णप्रसाद भट्टराईले म जान्छु पत्र लिएर भनेर भन्नुभएछ। त्यो भन्ने क्रममा भोलिपल्ट भनिसकेपछि चिठी लिन जानु पर्यो बोलाएको बेलामा। त्यो जानुभन्दा अगाडि महात्मा गान्धीले के भन्नुभएको छ आफ्नो असिस्टेन्टलाई, आफ्नो प्राइभेट सेक्रेटरीलाई भने, महात्मा गान्धीको पत्र लिएर कृष्णप्रसाद भट्टराई काठमाडौँमा आउँदैछन्, त्यो पत्र लिनुहोला भनेर एउटा तार पठाइदेऊ भनेर आफ्नो सचिवलाई भन्नुभएछ। सचिवले त्यही तार, तार भनेको आकाशवाणी, ऊ बेला आकाशवाणी हुन्थ्यो, आकाशवाणी पठाइदिए। यहाँबाट महात्मा गान्धीको आकाशवाणी आउने बित्तिकै पद्म शमशेरले बीपीलाई छोड्ने व्यवस्था गरे यहाँ। उहाँबाट चिठी नै आउनु परेन, आकाशवाणी मात्रै आउँदाखेरि। भोलिपल्ट चिठी लिन भनेर कृष्णप्रसाद भट्टराई र गणेश मान्जी बाबु कहाँ जानुभयो कलकत्ता। कलकत्ता पुगेर भन्दाखेरि त अनि यो बाबुलाई भन्नुभयो, यो हो चिठी लिन आएको तिम्रो, ल मैले चिठी तयार पारेर चाहिँ लिएर जाऊ भनेर भन्न पत्रै के थाल्नु भएको थियो। कृष्णजीले भन्नुभएछ, होइन बाबु अब उसका जरुरत नै पडा, आपका तार जाते ही पद्म शमशेर ने छोड दिया भनेर बीपीलाई छोडिदिएको रहेछ। त्यही जेलमा बसेको बेलामा बीपीलाई क्यान्सरको वास्तवमा डिटेक्ट भएको त्यही बेलादेखि हो भनिन्छ। त्यसपछि बीपी डाइरेक्ट उहाँ जानुभयो बम्बे, अनि बम्बेमा गएर उपचार गरेर अनि बीपी फर्किनु भएको छ। त्यसपछि अब बीपी फेरि सङ्गठनमा लाग्नुभयो र सङ्गठनमा लागेपछि कस्तो भयो भनेदेखि त्यसबेला कलकत्तामा सुवर्ण शमशेर पनि कलकत्तामै हुनुहुन्थ्यो। सुवर्ण शमशेर चाहिँ कलकत्तामा उहाँ पनि एउटा पार्टी खोल्ने सुरसारमा बसिरहनु भएको थियो। उहाँले कार्यकर्ताहरू पनि लडाकाहरू पनि तयार पारेर राख्नुभएको थियो। र यता बीपीको नेपाली राष्ट्रिय काङ्ग्रेस, उतापट्टि सुवर्ण शमशेरको नेपाली काङ्ग्रेस होइन, सुवर्ण शमशेरको प्रजातान्त्रिक नेपाली प्रजातान्त्रिक काङ्ग्रेस, अनि सुवर्ण शमशेरसँग पैसा जति पनि थियो। अनि मान्छे भन्छन् त्यस बेलाका मान्छेहरू पनि अलि गरिब दुखी कमजोर मेहनती बुद्धिमान एक्टिभ कार्यकर्ता जति नेपाली राष्ट्रिय काङ्ग्रेसको, अनि प्रजातन्त्रको काङ्ग्रेसको कार्यकर्ता चाहिँ अलि अपडेट पैसा भएको, राता पेरा गाला रातो रातो गाला भएका मान्छे अलि खर्चालु देखिन्थ्यो, प्रष्ट छुट्टिन्थ्यो दुई किसिमको। अनि अब त्यहाँ के भयो भने एउटै काम गर्नु छ, नेपालमा क्रान्ति गर्नु छ, प्रजातन्त्र काङ्ग्रेसले पनि क्रान्तिकै लागि तयारी गर्दैछ, काङ्ग्रेसले पनि क्रान्ति नै गर्नु छ भने किन दुईटा अलग अलग हिँड्ने त, दुइटै मिसियौँ न भन्ने एउटा प्रस्ताव पनि आइरहेको थियो। त्यो प्रस्तावमा त्यस बेलासम्म सुवर्ण शमशेरले मानिरहनु भएको थिएन, तर पछि जति सक्रियताका साथ चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेस अगाडि बढिरहेको थियो। नेपाली राष्ट्रिय काङ्ग्रेसमा त कस्तो छ भने बीपी कोइरालाले त्यसबेला इन्डियाको सबै पोलिटिक्स छोडिसक्नु भएको थिएन। उहाँ चाहिँ युथ सोसलिस्टको सचिव हुनुहुन्थ्यो। त्यही क्रममा उहाँ चाहिँ बर्मामा नेपालको प्रतिनिधित्व होइन इन्डियाको प्रतिनिधित्व गरेर उहाँलाई बर्मा पठाइएको थियो। सोसलिस्ट पार्टीले, इन्डियन सोसलिस्ट पार्टीले उहाँलाई बर्मा पठाएको थियो। त्यो बर्मा जाने क्रममा उहाँले एउटा उपयोग के गर्नुभयो भनेदेखि बर्मामा त सोसलिस्टहरू थिए सत्तामा, त्यसो हुनाले ती सोसलिस्टहरूलाई उहाँले म्यानिपुलेट गरेर तयार के पार्नुभयो भने नेपालको यदि तिमीहरूले क्रान्ति गर्ने भयो भने हामी तिमीहरूलाई हतियार दिन्छु, त्यसो हुनाले हतियार एक कन्साइनमेन्ट चाहिँ हामी तपाईँलाई फ्री दिन्छु र अरू कन्साइनमेन्टको तपाईँले पैसा तिर्नुपर्छ भन्ने कुरा वचनबद्ध गराएर उहाँ आउनुभएको थियो। त्यो वचनबद्धता लिएर उहाँ आउनुभएको थियो र उहाँ यसको चाहिँ यसै गरी अगाडि बढाउँदै हुनुहुन्थ्यो। त्यो बढाउने क्रममा अब चाहिँ के भने यसरी शक्ति विभाजित भएर हुँदैन, शक्तिलाई एकीकृत गर्नुपर्छ भन्ने भावनालाई सार्थक रूप दिनको लागि सुवर्ण शमशेरले पनि अब महसुस गरेछन्, होइन मैले पनि एक्लै एक्लै खालि मेरो पैसाको बलले मात्रै मैले कार्यकर्ता परिचालित गरेर केही पनि हुँदैन। जस्तो उनले हतियार खोजेका थिए, हतियार कहीँ पनि पाएका थिएनन्, उनका मान्छेहरू सब सुख सुविधामा थिए, काम गर्नेवाला थिएनन्। अनि उनले देखे बीपीको पार्टीले खुब काम गरिरहेछ, त्यसो हुनाले बीपीको पार्टीलाई उनले प्रस्ताव पठाए जनरल सुवर्ण शमशेरले, हामी दुईटा अलग अलग पार्टी बनेर बस्यौँ भने नेपालमा क्रान्ति गर्न सकिँदैन, हामी यो हाम्रो शक्ति विभाजित हुन्छ, त्यसो हुनाले त्यसो नगरेर हामी संयुक्त रूपमा हामी जाउँ भन्ने एउटा प्रस्ताव पठाए। उनको सचिव थिए सूर्यप्रसाद उपाध्याय र उनको पार्टीको त्यो प्रजातन्त्र काङ्ग्रेसको पार्टीको ऊ थिए चाहिँ अध्यक्ष थिए महेन्द्र विक्रम शाह। यी दुईजना ती प्रस्ताव लिएर बीपी कहाँ आए। अनि बीपी गणेश मानजीले ल त त्यसभए यस सम्बन्धमा छलफल गरौँ भन्ने भएपछि अब पार्टी एकीकरणको छलफल प्रारम्भ भयो। त्यसै हुनाले यो बिचमा अब दुईटै पार्टीलाई कन्सोलिडेट गरेर एउटा स्ट्रङ पार्टी बनाउने योजना अनुसार सुवर्ण शमशेरले खबर गरेका थिए, मेरो कुनै आग्रह छैन, पार्टीको अध्यक्ष पनि तपाईँहरूकै मान्छे बस्नुभयो हुन्छ, सबैजना जो जो जहाँ जहाँ बसे पनि हुन्छ, सक्नुहुन्छ भने तपाईँले एउटा सचिवको पद हामीलाई दिनुहोस्, सक्नुहुन्न भने हामी केन्द्रीय समितिमै बसेर तपाईँलाई सहयोग गर्न तयार छौँ भन्ने प्रस्ताव आएपछि त्यही प्रस्ताव अनुसार अब एकीकरण हुने भयो। एउटा यो सिद्धान्त त एकीकरण हुने भयो र त्यही एकीकरण मतलब गर्ने अभियानमा अब उहाँहरूले एउटा सम्मेलन गर्ने योजना गर्नुभयो। त्यो एकीकरणको सम्मेलनमा के के भयो, कस्तो कस्तो भयो भन्ने कुरा म तपाईँहरूलाई फेरि बताउने जानेछु। आजलाई यतिकै। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठे जाला, खोजेको बेलामा टुप्लुक्क आइजाला। यति भनेर बिदा हुन्छु। राधे राधे।